हामी अहिले यो किर्तिपुर क्षेत्रमा छौँ। किर्तिपुर क्षेत्रबाट हामी अपडेट गरिरहेका छौँ। काठमाडौँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 10 अन्तर्गत पर्ने यो किर्तिपुरको हामी अहिले इन्द्रायणी आधारभूत विद्यालय डेपढोका मतदान केन्द्रमा छौँ। डेपढोका मतदान केन्द्रमा यहाँ चाहिँ जम्मा 2695 मतदाताहरू हुन्छ। 2695 मतदाता हुनुहुन्छ र उहाँ अहिले लगभग 10:30 बजिसक्दाखेरि लगभग 600को हाराहारीमा मत खसिसकेको निर्वाचन अधिकृतले जानकारी दिनुभएको छ। यहाँ तिनवटा केन्द्र तोकिएको छ, क ख ग, क ख ग गरेर, र यी तिनवटा मध्ये 200-200को हाराहारीमा जम्मा 600 मत खसिसकेको छ। यहाँ सौहार्द रूपमा नै अगाडि बढिरहेको छ। एउटा क केन्द्रमा अलिकति यहाँ विवाद जस्तो देखिएको छ। यहाँ चाहिँ अर्काको परिचय पत्र बोकेर प्रतिनिधि चाहिँ राजनीतिक दलको प्रतिनिधि चाहिँ यो बुथमा छिरेको भन्ने जानकारी आएको छ र अलिकति विवाद थियो, त्यसलाई अलिकति समाधान गरेर अहिले सहज बनाइसक्नु भएको छ। र यहाँ अरू सामान्य रूपमा चलिरहेको छ, कुनै पनि किसिमको समस्या नभएको हामीलाई जानकारी प्राप्त भएको छ। मतदाताहरू आउने क्रम जारी छ। केही मतदाताहरू लाइनमा बस्नु भएको छ र केही आउँदै हुनुहुन्छ। उहाँहरूले सहज रूपमै मतदान गरेर फर्किरहनु भएको छ। मतदातालाई कम्तीमा 2 देखि 2.5 मिनट लाग्ने गरेको भन्ने मतदान अधिकृतले जानकारी दिनुभएको छ। मतदाताहरू मतदाता शिक्षा पाएरै पहिले मतपत्र हेरेरै आउनुभएको भन्ने हामीले अपडेट पाएका छौँ र उहाँहरू चाहिँ सहज रूपमा आएर मतदान गरेर फर्किरहनु भएको निर्वाचन अधिकृतले जानकारी दिनुभयो। यो क्षेत्रमा मतदाताहरू समयमै आएर बिहानैदेखि लाइन बसेर मत खसाल्ने कार्य गरिरहनु भएको छ र यो क्रममा चाहिँ बुढाबुढी, अशक्त, अपाङ्गहरूलाई लाइन बसिरहनु नपर्ने व्यवस्था मिलाइएको निर्वाचन अधिकृतले जानकारी दिनुभयो र उहाँहरूले चाहिँ आएर सहज रूपमा मतदान गरेर फर्किरहनु भएको छ। कसैलाई बोकेर, कसैलाई समातेर लिएर आएर चाहिँ मतदान प्रक्रियामा सहभागी गराइरहनु भएको छ। यहाँ निर्वाचन खका मतदान अधिकृत हुनुहुन्छ, उहाँसँग अलिकति हामी कुरा गर्नेछौँ। सर अलिकति बोलिदिनु ल। सरलाई स्वागत छ।
धन्यवाद।
शिव वाग्ले हुनुहुन्छ, यहाँ मतदान केन्द्र खको मतदान अधिकृत हुनुहुन्छ।
हजुर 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 हजुर।
कसरी मतदान प्रक्रिया अगाडि बढिरहेको छ?
अहिले हामीले यो तिनवटा बुथ छ यहाँ, यसमा क ख ग भनेर छुट्याएका छौँ।
हजुर
2695 छ हाम्रो टोटल मत।
हजुर
अहिलेसम्म सौहार्दपूर्ण तरिकाले नै गइरहेको अवस्था छ।
हजुर,
एकजनालाई त्यही दुई मिनट जति लागेको अवस्था छ।
2 मिनट जति
त्यति कन्फ्युजन देखिएको छैन।
देखिया छैन।
हजुर, राम्रै गइरहेको छ।
मतदाता शिक्षा राम्रै गरी प्राप्त गर्नुभएको छ। बुढाबुढी, अशक्त, अपाङ्गहरूलाई कसरी व्यवस्थापन गर्नु?
उहाँहरूलाई पहिलो प्राथमिकता भएको छ?
लाइन बसिरहनु पर्ने अवस्था छैन।
छैन छैन।
अलिकति त्यहाँ केही विवाद जस्तो देखिएको थियो अघि, के छ त्यो सर?
यसमा यो क केन्द्रको विवाद जस्तो मलाई त्यति धेरै थाहा भएन, म खमा छु सर होइन।
हजुर हजुर हजुर,
सायद त्यहाँ नाम यताउता मिस्टेक भएको होला।
ए अनि अरू कति बेला सकिएला आजको मतदान प्रक्रिया?
यही रितमा खस्दै गयो भने 5 बजे सकिन्छ।
5 बजे सकिन्छ।
हजुर सकिन्छ।
सहज रूपमै अरू सुरक्षा व्यवस्थाहरू राम्रो गर्नुभएको छ।
सुरक्षा एकदम राम्रो छ। हजुर।
5 बजे मत सकिएपछि मतपेटिकालाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
त्यसको लागि चाहिँ पहिला यहाँ सिलबन्दी गरेर सुरक्षाकर्मीहरू आउनुहुन्छ लिन, उहाँहरूसँगै हामी मतदान अधिकृत पनि गएर उता निर्वाचन अधिकृत कार्यालयमा बुझाउँछौँ।
हजुर हजुर, 10 नम्बरको भनेपछि तपाईँको बिआइसिसीमा गइरहेको छ क्यारे होइन?
बिआइसिसी, हजुर बिआइसिसी, हजुर।
अरू सहज रूपमा चलिरहेछ।
अरू सब ठिकै छ।
ल, सफल पार्नु होला निर्वाचन, धन्यवाद।
हस् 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 हस्, धन्यवाद। हस् हस्।
उहाँ हुनुहुन्थ्यो मतदान अधिकृत शिव वाग्ले सर, र उहाँले यहाँको अवस्थाको बारेमा जानकारी गराउनु भयो। कम्तीमा पनि 600 मत खसिसकेको भन्ने जानकारी प्राप्त भएको छ र यो निर्वाचन प्रक्रिया अघि बढिरहेको छ।
सुरक्षा व्यवस्थालाई चुस्त पारिएको छ। यो मतदान केन्द्रभित्र मोबाइल लगायतका सम्पूर्ण सामग्रीहरू, कुनै पनि सामग्री, परिचय पत्र र नागरिकता बाहेक अरू सामग्रीहरू लान नपाउने व्यवस्था गरिएको छ। यसले पनि सुरक्षामा केही थप सहयोग पुगेको छ र निर्वाचन प्रक्रिया अघि बढिरहेको छ, सहज छ, कुनै किसिमको अप्ठ्यारो छैन भनेर हामीले जानकारी प्राप्त भइसकेको छ र यसै अनुसार निर्वाचन प्रक्रिया अघि बढिरहेको छ।